चाहिँ मन्दिर उद्घाटनको लागि तयारी गर्दै तारकेश्वर महादेव आज चाहिँ वास्तु प्लस उद्घाटन पनि छ।
के
यो चाहिँ तारकेश्वर महादेवको उद्घाटनमा थकन हाल्दै गाउँलेवासी।
सलाई आएन, सकुरमा सलाई आएन है। सर्वयं पवित्र भए नमो सर्वदा पवित्र भए श्रीमद आम नमो ओम श्री गमदेव श्रीमते भए सर्वय नमो पवित्र भए नमो श्री श्रीमते ओम श्री श्रीमते पवित्र नमो पुनः नमो नमो श्री गमदाय नमः पुनः नमो नमो पुनः नमो श्रीमते सर्वय पवित्र भए नमो नमो श्री पुनः यसमा अलि हाल्नु त, पानी अलि हाल्नु, अब अलि हाल्नु, अलि हाल्नु। अब मलाई
हाम्रो चाहिँ यो पुरानो महादेव थान, अब यहाँबाट चाहिँ हामी महादेव आज नयाँ ठाउँमा सार्दैछौँ। ल, पुरानो महादेव स्थान चाहिँ यहाँ छ। यहाँबाट यो पुरै जोखिममा भएको कारणले सार्दैछौँ। यो चाहिँ महादेव सार्नलाई थकन हाल्दैछ। हाम्रो चाहिँ यो पुरानो तारकेश्वर महादेव चाहिँ धेरै एकदम नाजुक अवस्थामा भएको कारणले नयाँ मन्दिरमा सार्दैछौँ आज चाहिँ। यसको लागि पूजापाठ हुँदैछ अहिले पण्डितद्वारा। हाम्रो यहाँबाट महादेव थान सार्ने सुरु भइसक्यो, अब लाँदैछौँ नयाँ मन्दिरमा। हुन्छ, चाहिन्छ अहिले, त्यहाँ सकिन्छ। दुधको धारा दिँदा, दुधको धारा दिँदा। ओम नमः शिवाय।
खै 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 ल झ्यालीले मलाई। ल बोल्नु न।
देउता सारी आज
मेन मूर्ति यो है। अब राम्रो मन्दिरमा सार्ने आजबाट नयाँ मन्दिरमा।
नयाँ मन्दिर सार्ने।
अगाडि कन्याहरू हेर अझै फेरि।
तारकेश्वर महादेव चाहिँ यता उताबाट लिएर आइसकेको छ। भित्र छ महादेव स्थान।
यस्तो पनि हुँदो रहेछ मेरा भगवान,
यस्तो पनि हुँदो रहेछ मेरो भगवान।
पानी प्यास मेटी गयो अब के छ भन।
गोपीसँग रसलीला सब परे दङ्ग, गोपीसँग रसलीला सब परे दङ्ग।
प्रभुजीको पाउ परे खेल्छन् सबै सँग।
यमुनाको पानी तीर्थ लाग्यो है परानी, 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 तीर्थ लाग्यो है परानी।
चुनाव जिते जस्तो।
धन्यवाद धन्यवाद। हाम्रो काशीमैया तामाङले उहाँले खाताको साथ उहाँले एउटा यो मन्दिर बनाएको बाबत स्वागत गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाउजूलाई। अब म त कहाँ हो त, चुनाव जिते जस्तो भयो नि त। मलाई त यस्तो मन पर्दैन कति।
मैले सिकाइरहेको छु तपाईँलाई, फौजीको पहिला बुद्धि हुँदैन।
ल म अगाडि बढाउँछु। 74,009 रुपियाँ चाहिँ यो सबै म बेहोर्छु, घाटा छ नि त। जब आज यो पैसा उठ्यो नि है। सबैजना नमस्कार।
नमस्कार।
परिचय दिनु त पर्दैन, सबै बाबाआमा दाजुभाइ आफ्नै मान्छेहरू त हुनुहुन्छ है। अब म सुरु गरिहाल्छु। सबैभन्दा पहिला हाम्रो आमा धनकुमारी अधिकारी 3145 रुपियाँ दिनुभएको।
ल ताली बजाउनु न भने।
त्यसपछि हाम्रो माइलाले यो भूमिदान पनि गर्नुभएको, 10,000 पैसा पनि दिनुभएको।
ए
अब यो हिम्मती देवी अधिकारी 6,540, यो हाम्रै मेरो बुढी हो। प्रितम राज अधिकारी 20,500 मेरो छोरा ठुलो छोराले।
ओहो।
रोहित कुमार अधिकारी 25,000 विदेशमा छ मेरो कान्छो छोरा। सम्झना अधिकारी 1000 रुपियाँ मेरो बुहारी।
ठिक छ आमा अब।
प्रियांश अधिकारी मेरो नाति 1000 रुपियाँ दिए। 1000 रुपियाँ। यो सबै मेरो घर आफ्नै परिवार। अब मेरो चाहिँ मैले अहिले खाली छोडेको छु, बाँकी कति हुन्छ सबै मेरोमा जान्छ। अनि प्रदीप त भने हाम्रो मेरो भाइ कान्छाको छोरा 1010 रुपियाँ। इन्दिरा अधिकारी भने हाम्रो उहाँ मामाको बुहारी, उनले सुरुमा एक नम्बर दिनुभयो, यस्तो काम गर्दैछु भनेर 5,000 फ्याटै निकालेको थियो। एकदम अनि धर्मपत्नी हुनुहुन्छ उहाँ, त्योभन्दा पहिला पनि दिएको थियो, 5,000 दिनुभएको थियो। हाम्रो बिना तामाङले
5500 दिनुभएको छ यो बिहेको इन्भिटेसनमा।
के रे?
बुद्धिप्रसाद गुरुङ दिनेश बाबु 5000, अनिता गुरुङ माथि उहाँको 5005 रुपियाँ, दर्दलाल तामाङ हजुर 5000 दिनुभएको छ। डम्बर सिंह अधिकारी मामा 1000 रुपियाँ, सोभी गले बिचमा बहिनी सोभी गले 2000, क्रिस्टिना लामा सिमरन लामा भनेको वीरगन्जमा त्यो मेरो ठुलो छोरा मन्दिर जाँदाखेरि बाटोमा भेटेर वीरगन्जको मान्छेले कति 505 505 1010 दिनुभएको, त्यो नचिने मान्छेले वीरगन्जको मान्छे। टिकामाया थापा हाम्रो आमा सासु आमा 3600, जोगबहादुर थापा 1010, सुभाष थापा 510 नाति उहाँको नाति, कोपिला अधिकारी 1100। अनि हाम्रो घरमा अस्ति भजन आएको थियो, त्यहाँ चाहिँ 610 रुपियाँ उठाएछ, त्यो नि यहीँ हालिदिएको कि त्यो सोमबार के बार रे सोमबार भजन गरेर भएर महादेवको जन्म के बार भयो भनेर अनि आमाले यहीँ हालिदिनु भयो। नरबहादुर अधिकारी 560 चाहिँ उसले क्यास सेवा गर्नुभएको सामान ल्याएको बाबा, तर उनले चाहिँ गाडी भाडा छुट गरिदिएको सबै सामानहरू। अनि कन्याराज घले उसले नि अब 1360को चाहिँ यो अब हामीले यो कोकहरू यो फलफुलहरू उनले पैसा हालेर ल्याइदियो, अनि प्लस गाडी भाडा छुट गर्दा सिमेन्ट ल्याएको। अनि त्यो गरेर जम्मा उठेको रकम चाहिँ 1,06,460 रुपियाँ उठेको दान गरेको।
घले ड्राइभर घले
आजको चाहिँ बेग्लै छ, यो उठेको पैसा भयो तपाईँको।
कति रे?
यो नरबहादुरले चाहिँ गाडीमा सामान ल्याएको जस्ता सस्ता ल्याएको सिमेन्टहरू ल्याएको चाहिँ गाडी भाडा 1950 छुट गरिदिनु भएको, 560 चाहिँ क्यास पैसा गरेर उसले चाहिँ 2510 रुपियाँ टोटल सेवा गर्नुभएको। अनि कन्याराज घलेले पनि त्यस्तै अब गाडी भाडा 3700 छुट गरिदिनु भएको र क्यास पैसा 1360को चाहिँ फलफुल ल्याइदिनु हो, जम्मा उसको चाहिँ 5060 रुपियाँ उसले सेवा गर्नुभएको। गुरुप्रसाद अधिकारी भनेको हाम्रो तिन घर पाले खै छैन आमा होला, उसले मैले काठ चिर्न लगाएको थिएँ, 2400 2400 छुट गरिदिनु भएको, 8000 पैसा लिएर जानुभयो, 2400 चाहिँ उसले काठ चिरेको चाहिँ छुट गरिदिनु भएको। मेघराज महत भनेको त्यो हाम्रो माथि ढलगुडा के भन्छ उनले चाहिँ मेघप्रसाद उसको चाहिँ त्यो गुटी बाउला पाटेर ढुङ्गा उनीहरूले गरेको जम्मा 32,000 कति भयो। उनले चाहिँ यो सेवा गर्नुभएको चाहिँ 11,111 रुपियाँ चाहिँ सेवा गर्नुभएको उनले चाहिँ। अब यहाँ हाम्रो कार्की विक भनेको यहाँ काङसार्की, उनलाई मैले काहीँ काहीँ नपाएर उनलाई मैले वेल्डिङ गर्न लगाएको ढोकाहरू, त्यतिखेर चाहिँ 2 दिन सेवा गर्नुभएको छ, एक दिनको चाहिँ 1500 चाहिँ छुट दिनुभएको, 1500 मात्रै लिएर गयो उनले। यसको चाहिँ टोटल यो त हो के भने काम गरेर बाबु त छुट दिएको हो, तर आम्दानीमै आयो नि त, आम्दानी आयो। यसको चाहिँ ल 20,661 रुपियाँ चाहिँ जम्मा टोटल। अब आयो हाम्रो दाई लालबहादुर अधिकारी, उहाँले चाहिँ 10 दिन काम गर्नुभएको थियो। 10 दिनमा चाहिँ मेरो पैसा 10 दिनको पैसा कति हुन्छ हिसाब गरेर 5000 चाहिँ सेवा गरिदिएँ, 1000 चाहिँ मलाई कुरो खाने पैसा दिनुपर्छ भन्नुभएको थियो। त्यो चाहिँ त्यो काम के अरे त्यो काम गरेर दिन्छ नि, त्यो पैसा कन्भर्ट गरेर फेरि उ गर्न चाहिँ अलि अप्ठ्यारो उठ्यो, मैले श्रमदान हाल्ने 1000 चाहिँ उनलाई दिनु छ, 1000 चाहिँ उनलाई दिनु छ। हाम्रो सन्त बहादुर अधिकारी हाम्रो च्याउदाईलाई पनि त्यस्तै 3 दिनको चाहिँ मलाई पैसा दिए, उनी 12 दिन भएको थियो, बाँकी चाहिँ म श्रमदान गर्छु भनेर उनको 8 दिन श्रमदान भएको। अनि मेघराजको चाहिँ त्यो अब 20,000 उसको टोटल चाहिँ 20,889 रुपियाँ चाहिँ उनलाई दिनु, उनले पाउनुपर्छ। त्यस्तै हाम्रो अब श्रमदान गर्ने व्यक्तिहरूको नाम चाहिँ
ए
हाम्रो दुध बाबा अधिकारी 2 दिन काम गर्नुभएको, सुरु दिनमा हाम्रो लालबहादुर दाई र दुध कान्छा आएर सुरु गरेको, यहाँ हामी 3 जना भएर सुरु गरेको उस्तो उस्तो। अनि हाम्रो डम्बर सिंह अधिकारी हाम्रो मामाले 12 दिन सेवा गर्नुभएको, श्रमदान चाहिँ श्रमदान गरिदिएको छौँ। र पैसाको चाहिँ अब कन्भर्ट गरेर के गर्ने हो त्यो चाहिँ मिला भनेको थियो, एकजनाले मात्रै भन्नुभएको छ, अरूले चाहिँ श्रमदानै भन्नुभएको। त्यो चाहिँ अब मैले हिसाब किताब पुरै यहाँ राखेको छु। गुमन सिंह अधिकारी 2 दिन, सन्तबहादुर अघि मैले भने च्याउदाई 8 दिन चाहिँ श्रमदान गर्नुभएको, 3 दिनमा चाहिँ उनले पैसा लिएर जानुहुन्छ, दिएको छैन, दिनु बाँकी छ। कुलमान थापा 2 दिन, इन्द्रप्रसाद तामाङ 2 दिन, केशलाल तामाङ 2 दिन, युवलाल गुरुङ 1, निलबहादुर अधिकारी हाम्रो कर्ताका मामा रहेछ, म त निलबहादुर भनेको को भन्दा उहाँ रहेछ निलबहादुर अधिकारी कर्ता, उहाँले 1 दिन, तीर्थ तामाङ 1 दिन।